सांसारिक मोहहरू घट्दै जान्छन्, आत्मज्ञान प्राप्त हुन्छ भनिसकेपछि त्यहाँ भक्तिको फल बताउन लाग्नु भएकै बेलामा देवहूतिलाई अत्यन्तै आनन्द अनुभूति भएर त्यही ज्ञान नै जीवनको साँचो धन हो भनेर उनी सताम प्रसङ्गान विद्या संविदो भवन्ति हरकर्ण रसायना कथा तज्जोषणादास भवन जगामनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। सन्तहरूको सत्सङ्ग, भगवानको दिव्य कथाहरू सुन्दा हृदय शुद्ध हुन्छ र त्यसैबाट श्रद्धा उत्पन्न हुन्छ, प्रेम उत्पन्न हुन्छ भने भक्ति उत्पन्न भएर भगवानकै सेवा गर्नका लागि हामी तत्पर हुन्छौँ। हामी आसक्त चाहिँ भगवानको भक्तिमा नै हुन्छौँ। हामी यस्तो बाहिरी वस्तु जस्तै घर इत्यादि यो लोभ मोह सांसारिक पीडा गृहस्थी आश्रममा आसक्त हुँदैन भनेर यहाँ ती कपिल देवले आफ्नी आमालाई मोक्षको बाटोतिर लगाइदिनुहुन्छ भनेर भन्दै आज यो तृतीय स्कन्धको पञ्चविंश अध्यायसम्मका 25औं अध्यायसम्मका कथा प्रसङ्ग यथामति अनुसार विस्तार गरिन्छ। हरिओम तत्सत्। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम
जय जय राम,
श्री राम जय राम जय जय राम, श्री हरि नारायण
नारायण
नारायण नारायण नारायण नारायण, भगवान नारायण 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 नारायण, लक्ष्मी नारायण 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 नारायण, भगवान नारायण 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 नारायण, श्रीमन्नारायण नारायण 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 नारायण, भक्तवत्सल भगवानको पुराण।